पापी सासू र नन्दलाई भुन्टीले बदला लिन्छु भन्दै थिइन्, तर बदला लिएरै देखाइन्। भुन्टी माइती घरबाट पुलिस लिएर आउँदा भुन्टीलाई निकालेको खुसियाली मनाउँदै आमा छोरी पार्टी गरे झैँ मस्की मस्की मिठा मिठा कुराहरू खाँदै बसिरहेका थिए। तर त्यतिकैमा सारा कुरा उनीहरूले भुन्टीलाई के गरेर निकाले, कसरी निकाले भन्ने कुरा आफू आफूमा पोल खोला खोल गरिरहेका थिए। र त्यतिकैमा पुलिस एक्कासी घरभित्र ढोका खोलेर छिर्छ, अर्थात् गेटबाट भित्र छिर्छ। गेटबाट भित्र पुलिस छिरेको देखेपछि अचम्म मान्दै तिनीहरूको होस भने उडिसकेको हुन्छ। आखिर पुलिस किन आयो त हाम्रो घरमा भन्ने उनीहरूलाई लाग्न थालिसकेको हुन्छ। तर भुन्टीले पठाएको अर्थात् भुन्टी पनि साथमा छिन् भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन र उनीहरूले पुलिसहरूले ती पापी सासू र नन्दलाई भने तिमीहरूले बुहारीलाई अन्याय र अत्याचार गरेको कुरा हामीसम्म उजुरी पर्न आयो, त्यही भएर तिमीहरूलाई कसरी हुन्छ आज हामी समाएर कटघरामा लगेर उभ्याउनेछौँ र तिमीहरू जबसम्म सुध्रिँदैनौ र घरेलु हिंसा जबसम्म गर्दैनौ तबसम्म तिमीहरूलाई भने जेल चलान गरेर राखिनेछ भन्दै भनेपछि दुवैजना सासू र नन्द अर्थात् आमा छोरीकै होस उड्छ र हामीले त्यस्तो गरेकै होइनौँ, भाउजू त आफ्नो खुसीले जानुभएको भन्दै पापी नन्द अर्थात् भूमिकाले पनि बहाना बनाउन थाल्छिन्। र त्यतिकैमा भुन्टीको आगमन हुन्छ। भुन्टीको आगमनसँगै तिनीहरूको ढ्याङ्ग्रोले मुटुले ढ्याङ्ग्रो ठोक्न थाल्छ र त्यतिकैमा पुलिसहरूले सारा कुरा सुनेपछि आमा र छोरी अर्थात् सासू र नन्दलाई नै लिएर जान्छ र ससुराले पनि भुन्टीलाई नै साथ दिएका छन्। अब के हुन्छ त्यो थाहा पाउनको लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।